संस्थागत विद्यालयले देशको शैक्षिक गुणस्तर वृद्धि गर्न योगदान गरेको प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनु भएको छ। न्यु लाइफ माध्यमिक विद्यालय तथा कलेजको रजत महोत्सव कार्यक्रमको उद्घाटन गर्दै मन्त्री बरालले उक्त कुरा बताउनु भएको हो। उहाँले संस्थागत विद्यालयहरूले शैक्षिक क्षेत्रमा गरेको लगानी त्यसै खेर नजाने बताउँदै लगानीको संरक्षण गर्ने दायित्व राज्यको भएको समेत बताउनुभयो। उहाँले पछिल्लो समय नेपालका निजी शैक्षिक संस्थाहरूको योगदानलाई कसरी राष्ट्रिय शिक्षा नीतिसँग व्यवस्थापन गर्ने र संस्थागत विद्यालयहरूका सकारात्मक उपलब्धिहरूलाई राज्यले कसरी ग्रहण गर्ने भन्ने विषय निकै गहन रहेको धारणा पनि राख्नु भएको थियो। त्यसैगरी प्रदेश नम्बर 5 का प्रदेश सदस्य दिपेन्द्र कुमार अधिकारीले निजी विद्यालयका उपलब्धिहरू उल्लेखनीय रहेको बताउँदै सरकारले सबैलाई शिक्षा प्रदान गर्न नसकिरहेको अवस्थामा पनि निजी शैक्षिक संस्थाहरूले ठूलो लगानी गरी गुणस्तरीय शिक्षा प्रदान गरेको अधिकारीले बताउनुभयो।
समृद्ध राष्ट्रको जुन हाम्रो मूल नारा छ, यो नारालाई सार्थक बनाउनको लागि, कार्यान्वयन गराउनको लागि पनि हामीलाई दक्ष जनशक्तिको आवश्यकता छ र त्यो उत्कृष्ट शिक्षा हासिल गरेर उच्च शिक्षा हासिल गराउन सकेनौँ, हामीले चाहेको त्यो समृद्धि पुरा गर्न सक्दैनौँ। अहिले नै मन्त्रीजीले भनिसक्नु भएको छ, हामीलाई थुप्रै थुप्रै दक्ष जनशक्तिको आवश्यकता छ। अहिले थुप्रै थुप्रै एउटा मुलुक द्रुत गतिमा विकासका कामहरूमा अगाडि बढिरहेको छ, तर दक्ष जनशक्ति खोज्दाखेरि हामीले भेटिरहेका छैनौँ। हामीमा समस्या पनि छ, चुनौती पनि छ। बीचमा पढाइ छोडेर जाने विद्यार्थीहरूको सङ्ख्या पनि त्यत्तिकै छ, त्यसलाई पनि रोक्न जरुरी छ। ती विपन्न गरिब परिवारमा शिक्षाको अनुभूति पुर्याउनु पर्ने छ, त्यो पनि हाम्रो बिचमा चुनौती छ।
यता बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालले संस्थागत विद्यालयहरूले शिक्षामा लगानी गरेका कारण सामुदायिक विद्यालयहरू सञ्चालनमा सरकारलाई भार कम परेको बताउनु भएको छ। उहाँले संस्थागत विद्यालयहरूले शिक्षामा लगानी नगरेको भए सामुदायिक विद्यालयमा सरकारले लगानी गर्न नसक्ने उहाँको धारणा रहेको थियो।
मलाई पनि यहाँ के लाग्छ भने बर्दघाटमा यस खाले विद्यालयहरू नभइदिएको भए यहाँ सञ्चालित सामुदायिक विद्यालयहरूले यहाँका विद्यार्थीहरूको चाप थेक्न सक्थेन। अहिले पनि बर्दघाट नगरपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू र निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या करिब करिब हाराहारीको अवस्थामा छ। हामी वार्षिक संस्थागत विद्यालयहरूले हाम्रो वार्षिक करिब करिब 12 करोड रुपैयाँ हाम्रो जोगाइदिएको छ।
त्यसैगरी बर्दघाट नगरपालिकाका प्रवक्ता रविन्द्र विक्रम हमालले भने अहिलेको शिक्षा व्यवहारिक नभएको बताउनु भएको छ।
के पनि थप्न चाहन्छु भने बीबीसी सर आयो, आजकल त सबैकोमा डिसोम हुने, सबैकोमा हुने। ए बाबु त्यो त बीबीसी आएछ, मैले अलि बुझिनँ, कहाँ कहाँ के के बम पड्क्यो अरे भन त भन्दाखेरि त्यो त मैले पनि बुझ्दिनँ भन्छ। अब अङ्ग्रेजले बोलेको उसले पनि नबुझ्ने, नेपाली बोलेको पनि नबुझ्ने भएपछि पनि कस्तो जनशक्ति प्रदान गर्नेछौँ त?
यता प्याप्सनका केन्द्रीय सदस्य सुवर्ण नेउपानेले भने सरकारवाला निकाय र अभिभावकहरू जिम्मेवार नभइदिँदा संस्थागत विद्यालयहरूलाई यो वा त्यो बहानामा सधैँ दोष थुपार्ने काम भएको गुनासो गर्नुहुन्छ।
लेखाइन्थ्यो इङ्ग्लिस मिडियममा पढाए, दुई थरी नागरिक उत्पादन गर्छ यो निजी विद्यालयले, किनभने हामी नेपालीमा कमजोर बनायो, सरकारीले नेपाली माध्यममा निकाल्यो, प्राइभेटले इङ्ग्लिस मिडियममा निकाल्यो, दुई थरी नागरिक उत्पादन भयो। अहिले उनीहरू आफ्नै विद्यालयभित्र छुट्टै कम्पाउन्ड घेरेर अङ्ग्रेजी रटाउँछ, त्यो विषयमा उनीहरू बोल्दैनन्। त्यो आफूले गरेपछि हेरिँदैन, हामीले गरेपछि मात्रै हेरिन्छ। नेपालीमा राम्रो बनाउनु खोज्नुहोस्, इङ्ग्लिस मिडियम भनेर पढाएको छ, इङ्ग्लिसै आउँदैन बच्चालाई भन्ने आरोप। इङ्ग्लिस राम्रो बनाउनुहोस्, नेपाली घरमा पढा नेपाली बोल्न जान्दैन भन्ने आरोप। अभिभावकको दायित्व बिर्सिन्छ, आफूले घरमा कति घन्टा टाइम दियो। अनि बिहान 10 बजीदेखि 4 बजीसम्म बच्चालाई स्कुल पठाउनुहोस्, बिहान टाइममा उठ्न मानेन, बिहान मोबाइल चलायो, साँझ मोबाइल चलायो, ल्यापटप चलायो, पढ्न मान्ने मान्ने हैरान भयो। त्यो हैरान परेमा ठिक छ नि त, बिहानदेखि साँझ स्कुल पठाइदिनुहोस् हामी राख्छौँ भनेर भन्यो भने फेरि के कुरो के आरोप आउँछ, थुन्यो, 12 घन्टा विद्यालयमा थुनिया छ आरोप आउँछ। सुख त कतैबाट पनि पाइँदैन, निजी विद्यालय गाह्रो छ।
शुक्रबार भएको न्यु लाइफ माध्यमिक विद्यालय तथा कलेजको रजत महोत्सव कार्यक्रमको उद्घाटन सत्र कार्यक्रममा दिव्यज्योति बहुमुखी क्याम्पस चिसापानीका अध्यक्ष बृहस्पति अधिकारी, राष्ट्रिय परीक्षा बोर्ड प्रदेश नम्बर 5 का कार्यालय प्रमुख रमाकान्त तिवारी, प्याप्सनका नवलपरासी जिल्ला अध्यक्ष इन्द्र गुरुङ, दिव्यज्योति माविका प्राचार्य हुमनाथ आचार्य लगायतले आफ्ना धारणा राख्नु भएको थियो।
इन्टरनेसनल रूपमा प्रभाव छोडेको इङ्ग्लिस अथवा त्यो मिडियम, त्यसको आकर्षण जनताका बीचमा, सामान्यभन्दा सामान्य परिवारका बीचमा जुन थियो र त्यो आकर्षणले त्यो भाषिक समस्याका कारण हाम्रो मुलुकको जनशक्ति बाहिर त्यसको बिक्न सक्ने अवस्था पनि कमजोर रहिरहेको सन्दर्भमा यो विद्यालयको निजी तथा आवासीय विद्यालयले इङ्ग्लिस माध्यमद्वारा जुन पठन पाठनको सुरु गर्ने काम गर्यो, त्यो सायद त्यो बेलामा धेरै अभिभावकहरू उत्साहित थिए। हामीले पनि धेरै सपोर्ट गर्यौँ, त्यस्ता विद्यालयहरूलाई सपोर्ट गर्यौँ, किनकि हाम्रा बालबालिकाको भविष्यको निम्ति अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बिक्ने एउटा जनशक्तिको निम्ति यो सवाल जुन अगाडि बढ्यो त्यसको एउटा प्रस्थान बिन्दु निजी तथा आवासीय विद्यालयको प्रस्थान बिन्दु त्यहाँबाट सुरु भयो भन्ने लाग्छ।
कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर अधिकारीको अध्यक्षता, संस्थापक सदस्य डिलबहादुर अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विद्यालयको प्रगति प्रतिवेदन प्रधानाध्यापक सन्तोष अधिकारीले प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सहप्राचार्य दीननाथ पौडेलले गर्नुभएको थियो।
विभिन्न समयमा एसएलसी उत्तीर्ण गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिसकेका हाम्रा पूर्व विद्यार्थीहरूलाई यस विद्यालयका अमूल्य रत्नको रूपमा हामीले लिएका छौँ।